आज परमाणु देखि अन्तरिक्ष सम्म पार्ट 2 दोस्रो भाग। किनभने अस्ति मलाई अलिक सन्चो नभएर पुरा विश्लेषण गर्न सकिनँ अघि, त्यस कारणले मलाई क्षमा प्रार्थी छु। मुख्य कुरो के भने यो दुईटा शक्ति आदि शक्ति हुन्। यी दुईटै कहिल्यै मर्दैनन्, यी दुईटै लड्न पनि छोड्दैनन्, यी दुईटै हार्दा पनि हार्दैनन्, थाक्दा पनि थाक्दैनन्, झुक्दा पनि झुक्दैनन्। यी दुईटामा अटुट प्रेम पनि छ, सङ्घर्ष पनि छ है। त्यसकारण यो दुईटा शक्ति परमाणु देखि अन्तरिक्षसम्म यो द्वन्द्व छ प्रकृतिमा। यो द्वन्द्वको समाधान कसरी गर्ने? हामी आफूलाई आफै ढाँटिरहेका हुन्छौँ। 99% गल्ती मान्छेले जानाजान गर्छ। अन्जानमा भएको गल्ती माफ गर्न सकिन्छ, तर जानाजान गरेको गल्ती हामीभित्रको बुद्धले हामीलाई कहिल्यै माफ गर्दैन। त्यसले सबै निहालिरहेको हुन्छ, सबैको मूल्याङ्कन त्यो बुद्धले गरिरहेको हुन्छ। त्यस कारण हामी जति भागौँ, अङ्गुलीमाल भन्ने जुन कथा थियो त्यो त्यस्तै हामी भाग्या भागै छौँ, बुद्धले लखेटा लखेटै छ अघि। त्यस कारणले हामीले चाहिँ आफूले आफैलाई नढाँटौँ। अरू केही कुरो म धेरै जान्दिनँ। यो दुईटा शक्ति परमाणु देखि अन्तरिक्षसम्म यो द्वन्द्व कहिले सिद्धिँदैन। दुईटा शक्ति, एउटा बनाउने शक्ति, अर्को बिगार्ने शक्ति, यो दुईटा शक्तिको बिच द्वन्द्व छ। अब एउटा शिवको ब्रह्माण्ड, अर्को पार्वतीको ब्रह्माण्ड अघि। त्यस कारणले यो दुईटै कस्तो हो भने यो एम्बुलेन्सको लाइट जस्तो प्लिक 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 बल्छ नि, त्यस्तै यो दुईटै फ्युजन हुन्छ। फ्युजन भएपछि खुम्चिने र फुक्ने र खुम्चिने यो दुईटा ऊ चलिरहन्छ। जसरी फोक्सो सास तान्दा फुक्छ, छोड्दा खुम्चिन्छ, त्यस्तै यो ब्रह्माण्ड पनि यो दुईटा शक्ति फ्युजन भएपछि फुक्ने र खुम्चिने भइरहन्छ। अमिबा हाइड्रा ब्रेक भए जस्तो, विखण्डित भए जस्तो यो जुलोजी भनौँ न, जीवशास्त्रमा यो जसरी अमिबा हाइड्रा विखण्डित हुन्छ, त्यस्तै हामीभित्र पनि त्यो द्वन्द्व छ। महिलाको डिम्ब र पुरुषको शुक्रकीट फ्युजन भएर अनि त्यो मल्टिप्लाई भए जस्तो, मतलब त्यो बढ्दै जान्छ। एक कोषबाट दुई कोष, दुई कोषबाट चार कोष मल्टिप्लाई भए जस्तै, त्यस्तै यो ब्रह्माण्ड पनि विखण्डित हुँदै जान्छ, फेरि खुम्चिँदै जान्छ, फेरि फैलिँदै जान्छ। इनर्जी ऊर्जा 90% छ भने पिण्डहरू 10% मात्रै छ अहिले अघि। यो पिण्ड पनि सबै विलय हुन्छ र ऊर्जा रहन्छ। ऊर्जा भएपछि त्यो फेरि फर्किन्छ, शून्यमा विलय हुन्छ, शून्यबाट फेरि फर्किन्छ र फेरि सृष्टि हुन्छ। यो क्रम निरन्तर चलिरहन्छ। खरबौँ खरब वर्षपछि यो धरती फेरि विस्फोट भयो भने केही गरी ब्रह्माण्ड त्यो फेरि दुईटा शक्ति त मर्दैनन्, यी दुइटै लड्न पनि छोड्दैनन्। त्यस्तै यो द्वन्द्व जहाँ पनि छ प्रकृतिमा, यही द्वन्द्वलाई समाधान कसरी गर्ने त? यति जाने हामीले पुगेको नि, धेरै किन जानिरहनु पर्यो। धन्यवाद।